मेरी रूह नैन की पुतली, तीन पुतलियों के नैना, तीन नैनों में राखूं माशूक को, ज्यों मेरी रूह पावे सुख चैन, ज्यों मेरी रूह पावे सुख चैन। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी निज घर परमधामका साथी संगी सुन्दर साजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजी श्री राजी महाराजको अतिशय अनुकम्पा निरन्तर रूपमा हाम्रो जीवनमा बसिरहेकै छ। त्यही कृपाको प्रसादलाई सम्झिँदै स्मरण गर्दै निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणमा बसेर दिव्य घर परमधाम मूलमिलावामा त्यहाँबाट निस्केका आठवटा सागर जस्तो अनुभूति अलग अलग प्रकारको हामीले श्रवण गरिरहेका छौँ। यो चौथो सागरको वर्णन हामी सुन्दैछौँ। श्रृङ्गार, राजी महाराजको श्रृङ्गार, तेजोमय श्रृङ्गारको शोभा, त्यसको वर्णन हुँदैछ। पाँचौँ प्रकरणमा छौँ हामीहरू। त्यो प्रकरण अद्वितीय वर्णन, श्रृङ्गारको वर्णनले भरपूर छ। आज हामी सागर ग्रन्थको पाँचौँ प्रकरण 27 देखि 35 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस्, अब सुरु गरौँ।
सिर पाग बाँधी चतुराई सो।
सिर पाग बाँधी चतुराई सो। बोलो श्री अखण्ड परमधाम को। सुन्दर साजी, हामीले मङ्गलाचरण श्रवण गऱ्यौँ। श्रृङ्गारको वर्णन हुनुभन्दा पहिलाको पृष्ठभूमिको रूपमा मङ्गलाचरण सुन्यौँ। अब श्रृङ्गारको वर्णन हुँदैछ। अब सबभन्दा पहिले पगडीको वर्णन हुँदैछ। राजी महाराजले के गर्नुभएको छ भने चतुराई सो, अत्यन्त चतुराईपूर्वक शिरमा पगडी बाँध्नु भएको छ, सुन्दर पगडी बाँध्नु भएको छ।
हाके पेच हाथ में ले।
धनिए पेच हात मेले। अब त्यो पगडीलाई केश राशिमा अड्याउनको लागि पेच, हातमा पेच लिएर त्यो पेच कसेर बाँध्नु भएको छ सुन्दर ढङ्गले पगडी।
भाव दिल में लेके।
भाव दिल में लेके, दिलमा चाहिँ अत्यन्तै गहन गहिरो प्रेमको भाव, सारा ब्रह्मात्माहरूप्रतिको प्रेमको भाव हृदयमा लिएर पगडी बाँध्नु भएको छ।
सुख क्यों कहूँ विधये।
सुख क्यों कहूँ विधये, क्यों कहूँ, कसरी वर्णन गरौँ सुख। त्यो पगडीको शोभालाई हेर्दा जुन आनन्दको अनुभव हुन्छ, कुन प्रकारले त्यसको, कुन विधिले त्यसको वर्णन गरौँ।
केस चुए में भिगोए।
केश चुएमे भिगोए, भिगोए भनेको भिजेको छ। केमा भिजेको छ केश राशि? चुएमे भनेको अत्तरमा, सुगन्धित द्रव्य अत्तरहरूमा केश राशि भिजेको सुन्दर ढङ्गको केश राशि देखिन्छ।
लिए जुगते पेच फिराए।
लिए जुगते पेच फिराए। अब केश राशि त्यस्तो सुगन्धित केश राशि छ। अब त्यो केश राशिमा जुगते जुक्तिपूर्वक पेच फिराए। अब पगडी पेचले पगडी बाँध्नु भएको छ केशमाथि।
पेच दिए पर बहुविध।
पेच दिए तापर बहुविध, तापर अर्थात् त्यो केश राशिमा माथि, केशमाथि पेच दिए, पेच लगाएर सुन्दर ढङ्गले कसेर पगडी बाँधिएको छ।
बाँधी सारंगी बनाए।
बाँधी सारङ्गी बनाए। अब त्यो पगडी कस्तो देखिन्छ अन्त सारङ्गीको आकारको छ, यस्तो सुन्दर बनेको छ।
जुन वाद्य यन्त्र हुन्छ सारङ्गी, त्यो सारङ्गीको आकार बन्दो रहेछ। त्यो यस्तो प्रकारको सुन्दर पेच कसेर पगडी बाँधिएको छ।
उज्जल हस्त कमल सो।
उज्ज्वल हस्तकमल सौ। अब धामधनी राज्य महाराजको हस्तकमल कस्तो छ? त्यो पेच कस्ने बेलामा, पगडी बाँध्ने बेलामा कस्तो देखिन्छ भने उज्ज्वल हस्तकमल, धामधनीको उज्ज्वल हस्तकमलले पेच कसिरहनु भएको छ।
कोमल नरम अतन्त।
कोमल नरम अत्यन्त, ती हस्तकमल असाध्यै कोमल छन्, नरम छन्, अत्यन्तै सुन्दर आकर्षक र हृदयमा आनन्द दिने खालका छन्।
बाँधी हृदय विचार के।
बाँधी हृदय विचारके, बाँधी बाँध्नु भएको छ, पगडी बाँध्नु भएको छ। हृदय विचारके, भित्र हृदयमा विचार गरेर मनन गरेर कसरी ब्रह्मात्माहरूलाई आनन्द मिल्दछ त्यो सोचेर राज्य महाराजले सुन्दर ढङ्गले पेच कसी कसिकन पगडी बाँध्नु भएको छ।
दो क्यों कर करौं सिफत।
दो क्यों कर करो सिफत, दो भनेको दुवैको, कुन कुन दुवैको? हस्तकमल अनि त्यो पगडी। हेर्दाखेरि हस्तकमल जस्तो प्रकारले सुन्दर उज्ज्वल हस्तकमल छ, त्यसले पगडी जसरी बाँधिरहनु भएको छ, यी दुवै नै कसरी महिमा त्यसको वर्णन गरौँ, अत्यन्त सुन्दर शोभायमान देखिन्छ।
रंग लाल जरी माहे बेल कै।
रङ्ग लाल जरी माहे बेलकै, अब त्यो पगडीको रङ चाहिँ लाल रङको छ, लालीमा युक्त छ, रातो रङको पगडी छ, त्यसमा जरीमा बुट्टा कुदिएको छ। त्यो पगडीको जरीमा बेलकै अनेक प्रकारका लहराहरूको बुट्टा कुदिएको छ।
कै फूल पात नकस कटाव।
कै फुलपात नकस कटाव, त्यो जरीमा फुल पत्ताहरूको नक्सा चित्रकारीहरू कुदिएको छ, कटाव कुदिएको छ।
कै रंग नंग जबेर झलके।
कै रङ्ग नङ्ग जबेर झल्के, त्यो पगडीमा कै कैयौँ प्रकारका रङका नङ्ग भनेको त्यही रत्न जबेर तिनीहरू झलझलाकार देखिरहेका छन्।
बलि बलि जाऊँ बाँधे जिन भाव।
बलि जाउँ बाँधी जिन भाव, जिन भाव जुन भावका साथमा, जुन उच्चतम प्रेम भावको साथमा धामधनीले बाँधी पगडी बाँधिरहनु भएको छ, त्यसको उपरमा म बलि जाउँ, समर्पित हुन चाहन्छु भन्नुहुन्छ महामतीजी।
आशिक यही विचार हे।
आशिक यही विचार ही, आशिक प्रेम गर्नेवाला, राज्यलाई समर्पण भावले प्रेम गर्नेवाला ब्रह्मात्माहरू यही विचार ही, यही मनमा रात दिन विचार गर्नुहुन्छ। के मनमा विचार गर्नुहुन्छ?
तब याही में रहे लपटाए।
तब याही में रहे लपटाए, याही में यसैमा, यही पगडीको उपरमा सुन्दर हस्तकमल, उज्जवल हस्तकमल पेच कसेर सुन्दर ढङ्गले बाँधिएको त्यो पगडी त्यसैमा नै लपटाए, त्यसमा लटपटिएर त्यही नै आनन्दमग्न भएर स्थिर भएर बसिरहँ जस्तो लाग्दछ धामधनीलाई प्रेम गर्ने ब्रह्मात्माहरूलाई।
अंदर हक पेचान से।
अन्दर धनी पेचन से, अन्दर भनेको त्यो भित्र, पेचनभित्र, पेचभित्र जुन पगडी बाँधिएको छ, पेच अलग अलग ठाउँमा पेच कसेर बाँधिएको छ, त्यही पेचबाटै दृष्टि हट्दैन, त्यही भित्र नै दृष्टि स्थिर भएर बसिरहन्छ।
क्यों कर निकस्यो जाए।
क्यों कर निकस्यो जाए, क्यों कर कसरी निकस्यो जाए, त्यहाँबाट निस्कन सक्छ र दृष्टि जब त्यही पेचमा गएर बस्दछ त्यसपछि त्यहाँबाट आँखा हट्नै चाहँदैन, त्यहीँ स्थिर भइरहन्छ।
ऊपर कलंगी लटकत।
उपर कलङ्गी लटकत, अब त्यो पगडी माथि कलङ्गी कल्की माथि लट्किरहेको छ सुन्दर ढङ्गको।
झलकत है अति जोत।
झलकत है अति जोत, अति जोत अत्यन्त ज्योतमय तेजमय प्रकाशमय कल्की झलकत है, झल्किरहेको छ।
दैदीप्यमान देखिन्छ।
याको नूर आसमान में।
याको नूर आसमान में, याको यो कल्कीको नूर भनेको प्रकाश आसमानसम्म टाढा टाढासम्म फैलिएको छ, प्रकाश तेज भरिएको छ।
भराए रह्यो द्योत।
भराए रह्यो उद्योत, उद्योत भनेको त्यही उज्यालोपन, तेज प्रकाश भराए रह्यो, भरपूर भएको छ आसमानसम्म।
ऊपर सारंगी दुगदुगी।
उपर सारङ्गी दुगदुगी, सारङ्गी भनेको त्यही पगडी, सारङ्गी आकारको जुन पगडी छ त्यसको माथि अब दुगदुगी भन्ने अर्को आभूषण छ। त्यो चाहिँ डमरू डमरू आकारको हुन्छ सानो, त्यो कल्की मुनि त्यो सुन्दर ढङ्गले स्थिर भएको हुन्छ। त्यसमा माणिक रत्नहरूले त्यो दुगदुगीहरू जडिएका हुन्छन्।
करे जोत झल झलाट।
करे ज्योत झलझलाट, अब त्यो दुगदुगीको ज्योति करे ज्योति प्रकाश झलझलाट, झलझलाकार ज्योति फैलिएको हुन्छ।
ये देखे अंतर आँखें खुले।
ए देखे अन्तर आँखे खुले, ए देखे जब हामी कल्कीलाई हेर्दछौँ, त्यो मुनिको दुगदुगीलाई हेर्दछौँ, त्यस पश्चात समग्र पगडीको शोभालाई हेर्दछौँ, त्यसपछि अन्तर आँखे खुले, हाम्रो भित्रका आँखा खुल्दछन्।
ये जो हैड़े के कपाट।
ए जो हैडे के कपाट, यो जुन हैडे के भनेको हृदयको, कपाट भनेको पर्दा, आवरण, त्यो पर्दा हट्दछ। हृदयमा लागेको अनेक प्रकारका ती अज्ञानताको पर्दा सबै हट्दछ र प्रेम हृदयमा भरपूर बढ्दै जान्छ।
इन परन का नूर क्यों कहूँ।
इन पर्णका नूर क्यों कहूँ, पर्णका त्यही कल्कीको जुन प्वाखहरू छन् त्यसको प्रकाश तेज राशिको वर्णन कसरी गरौँ।
देख देख रूह अटकत।
देख देख रूह अटकत, जति जति ती प्वाखहरूमा दृष्टि पुर्यायो उति उति रूह अटकत भनेको आत्मा गएर त्यहीँ बस्दछ, आँखा त्यहाँबाट कहीँ जान मान्दैन, त्यहीँ डुबिरहन मन लाग्छ।
और न्यारी जोत नंगन की।
और न्यारी ज्योत नङ्गन की, अब त ज्योति नङ्गन की, त्यसका ती ज्योति छन्, नङको ज्योति, रत्न जडिएको ज्योति छ। और न्यारी त्यसको शोभा अद्वितीय छ, अझ अलग प्रकारको आनन्ददायक शोभा छ।
ये जो दुगदुगी लटकत।
ए जो दुगदुगी लटकत, जुन दुगदुगी लट्किरहेको छ कल्की मुनि, त्यसको नङको ज्योति, त्यसमा माणिक रत्नको शोभा अपरम्पार छ, त्यसको ज्योति अलग प्रकारको आनन्ददायक शोभाले भरपूर छ।
ऊपर दुगदुगी जो मानिक।
उपर दुगदुगी जो माणिक, अब त्यही दुगदुगी आभूषणको माथि माणिक रत्नको शोभा ज्योति फैलाइरहेको देखिन्छ।
आसमान भर्यो ताके तेज।
आसमान भर्यो ताके तेज, ताके त्यसको तेज भनेको प्रकाश, त्यो दुगदुगीको प्रकाश, माणिक रत्नको प्रकाश आसमानसम्म भरिभराउ देखिन्छ।
आसमान जिमी के बीच में।
आसमान जिमी के बीच में, अब त्यो प्रकाश दिव्य प्रकाश आसमानसम्म पुग्दछ, आसमानबाट यहाँ जमिनसम्म आउँदछ। त्यस भएर आसमान र जमिनको बीचमा एक हरेक ठाउँमा त्यो प्रकाश फैलिएको छ।
जोत पहुँची रेजा रेज।
ज्योत पहुँची रेजा रेज, रेजा रेज भनेको कण कणमा, आसमान र जिमीको बीचका हरेक कण कणमा नै त्यो दुगदुगीको माणिक रत्नको प्रकाश जलजलाकार भएर देखिन्छ।
जोत
ज्योत पहुँची रेजा रेज, उपर दुगदुगी जो माणिक, आसमान भर्यो ताके तेज, आसमान जिमी के बीच में ज्योत पहुँची रेजा रेज, ज्योत पहुँची रेजा रेजा। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुन्दर साजी प्रणाम।